नमस्कार, हेलो, गुड इभिनिङ। म सुभाष चन्द्र अर्याल र तपाईँहरूले बढी प्रतीक्षा गरेको नेपालको भौगोलिक अवस्थाको पार्ट 2 अर्थात् दोस्रो भाग लिएर म आउँदैछु। र तपाईँहरूलाई आज मैले दोस्रो भागमा छलफल गर्ने विषय भनेको नेपालको जलस्रोत सम्बन्धी कुरा है, जलस्रोत, हावापानीको कुरा, माटोको कुरा है, माटो र भन्ज्याङ, ताल तलैयाको कुरा यो च्याप्टर अर्थात् यो पार्टमा मैले यहाँहरूलाई जानकारी गराउँछु। अब सुरु गरौँ हामी जलस्रोतबाट है। जलस्रोत, तपाईँहरू जलस्रोत त सबैले सुनेकै कुरा हो। जलस्रोतमा नेपाल चाहिँ विश्वको दोस्रो धनी देश हो, हैन, दोस्रो धनी देश हो, धनी देश नेपाल हो भने यो दोस्रो धनी देश हो भने यसमा कतिवटा नदीनाला छन् भनेर जान्ने। नदीनाला नेपालमा 6000 नदीनाला छन्, 6000 नदीनाला नेपालमा छन्, जसमध्ये यिनीहरूको क्षमता चाहिँ 6000 नदीनालाको जम्मा विद्युत उत्पादन क्षमता कति हो भनेर पनि जान्नुपर्छ। र तिनीहरूको क्षमता भनेको 83,000 मेगावाट चाहिँ यिनीहरूको विद्युत उत्पादन क्षमता हो। जम्मा क्षमताको कुरा गर्दा यो हाम्रा नदीनालाले कति विद्युत उत्पादन गर्न सक्छन् भन्यो भने 83,000 मेगावाट चाहिँ हाम्रा नदीनालाले उत्पादन गर्न सक्ने हुन्। र आर्थिक रूपले हेर्ने हो भने नेपालको सम्भव हुने भनेको 42,000 मेगावाट मात्रै सम्भव देखिन्छ भनेर एउटा अध्ययनले भनेको छ। 42,000 मेगावाट चाहिँ आर्थिक प्राविधिक दृष्टिकोणले उत्पादन गर्न सकिने विद्युत उत्पादन हो भन्ने। र यो 83,000 कसले भन्यो भनेर तपाईँहरूलाई जिज्ञासा होला। यो हरिमान श्रेष्ठ भन्ने मान्छे थिए है। हरिमान श्रेष्ठले सन् 1967 एउटा शोधपत्र मार्फत भनेका हुन्। सन् 1967 एउटा शोधपत्र मार्फत यो 83,000 मेगावाट चाहिँ विद्युत उत्पादन नेपालमा सम्भव छ भनेर भनेका हुन्। र यो 6000 नदीनालामा भएको पानी विश्वको कुल जलस्रोतको कुरा गर्दा 2.27% हो। होल विश्वलाई 100% मान्दा नेपालमा कति प्रतिशत छ भन्यो भने 2.27% चाहिँ नेपालमा भएको पानी हो। अर्थात् नेपालमा विश्वको कति पानी छ भन्यो भने 2.27% नेपालमा पानी छ भनेर सम्झिने। र यी नदीहरू यो 6000 नदी नालामध्ये पनि उद्गम स्थलका आधारमा, उद्गम अर्थात् उत्पत्ति स्थलका आधारमा, उद्गम उत्पत्तिका आधारमा यिनीहरूलाई तीन भागमा विभाजन गरिएको छ। तीन भाग, एउटा पहिलो, दोस्रो, उत्पत्तिका आधारमा पहिलो, दोस्रो र तेस्रो है, पहिलो अनि दोस्रो र तेस्रो भनेर यो सजिलो छ। पहिलो, दोस्रो र तेस्रो, फर्स्ट, सेकेन्ड, थर्ड भने जस्तो सम्झिने। पहिलो, दोस्रो र तेस्रो उद्गम स्थलका आधारमा छ भने अब पहिलो स्तरका नदी भनेर हामीले कस्ता नदीलाई चिन्ने भनेर आउँछ, सोध्छ। पहिलो भनेको अरू केही नसम्झिने, हिमाल र हिउँ भनेर सम्झिने। हिमाल अनि हिउँ चाहिँ पहिलो स्तरका, अर्थात् हिमालको हिउँ पग्लेर बहने नदीहरू चाहिँ पहिलो स्तरका नदीहरू हुन्। दोस्रो स्तरका नदी महाभारत है, दोस्रो स्तरका नदी महाभारत र तेस्रो स्तरका नदी भनेको चुरे पर्वत श्रृङ्खलाबाट बहने हुन्। यिनीहरूको उत्पत्ति, अघि हामीले उद्गम र उत्पत्ति भने हुनाले कहाँबाट उत्पत्ति हुन् भन्दा हिमालबाट उत्पत्ति हुने पहिलो, महाभारतबाट उत्पत्ति हुने दोस्रो र चुरे पर्वतबाट उत्पत्ति हुने नदीहरूलाई तेस्रो स्तरका नदीहरू भनेर भन्ने गरिन्छ। अब त्यसो भए पहिलो स्तरका कुन कुन हुन् भन्यो भने कोशी, गण्डकी र कर्णाली, गण्डकी अनि कर्णाली चाहिँ सहित 22वटा नदीहरू, 22वटा नदी चाहिँ पहिलो स्तरका नदीहरू हुन्। कोशी, गण्डकी र कर्णाली सहित 22वटा नदीहरू पहिलो स्तरका नदीहरू छन् भने दोस्रो स्तरका नदीहरूलाई हामीले कसरी सम्झिने भन्दा बामे राति क क पर्छ भनेर सम्झिने। बामे राति क क पर्छ है, बामे राति क क पर्छ भनेर राति रातिमा बामेले क क पर्छ भनेर हामी सम्झिने। यो बामे भनेको बाबाट बागमती है, बाबाट बागमती, मेबाट मेची, बागमती मेची, राबाट राप्ती र तीबाट तिनौ है, बागमती, मेची, राप्ती र तिनौ, अनि कबाट कन्काई र अर्को कबाट कमला। बागमती, मेची, राप्ती, तिनौ, कन्काई र कमला जस्ता नदीहरू।
दोस्रो स्तरका नदीहरू हुन् भनेर हामी जानिराख्ने। र अब तेस्रो स्तरका नदीहरू पनि एउटा यसो सम्झिने, मैले मैथिली भाषाको सूत्र भन्छु एउटा है, मैथिली भाषाको सूत्र छ एउटा। त्यो सूत्र भनेको के हो भने हम मैतीबसी भन्ने सम्झिने। हम मैतीबसी भनेको के हो अर्थ भन्दा म माइतमा बस्छु भन्ने हो नि त नेपालीमा त। हम मैतीबसी भनेको म माइतमा बस्छु भनेको, तर यसको फुल फर्मको कुरा गर्ने भने अब त्यो माइततिर नलाग्ने, हामी लोकसेवा पढ्नेले के लाग्ने भने हबाट हर्दिनाथ हो, मबाट मनुष्मारा, हर्दिनाथ, मबाट मनुष्मारा, मैबाट मैनावती है, हर्दिनाथ, मनुष्मारा, मैनावती, तीबाट तिलावे है, तिलावे, र बबाट बक्राहा, बक्राहा र सीबाट सिर्सिया, बक्राहा अनि सीबाट सिर्सिया गरी यस्ता हर्दिनाथ, मनुष्मारा, मैनावती, तिलावे, बक्रा र सिर्सिया जस्ता नदीहरू तेस्रो स्तरका नदीहरू हुन् भनेर हामीले सम्झिने। हम मैतीबसी भनेर यसको फर्मुला हम मैतीबसी भनेर सम्झिने है। त्यसपछि आउँछ उत्पत्तिका आधारमा भइसकेपछि तपाईहरुलाई सोध्छ के भने प्रभाव क्षेत्रका आधारमा नदीहरूको विभाजन के हो त भनेर क्वेसन सोध्ने गर्छ। प्रभाव क्षेत्रका आधारमा नदीहरूको विभाजन के हो त भन्दा के हो, यसो दिमागमा लाउनुहोस् त, के होला प्रभाव क्षेत्रका आधारमा भनेको के होला भन्दा प्रभाव क्षेत्रका आधारमा भनेको कोशी, गण्डकी र कर्णाली है। कोशी प्रभावित क्षेत्र भन्छ है, कोशी प्रभावित क्षेत्र। अर्को भनेको गण्डकी नदी, गण्डकी प्रभावित क्षेत्र, र अर्को भनेको तपाईको के हो भने कर्णाली नदी, कर्णाली प्रभावित क्षेत्र भनेर कर्णालीलाई चिनिन्छ है। प्रभाव क्षेत्रका आधारमा नदीहरूको विभाजन, यसको टपिक्स भनेको के हो भने प्रभाव क्षेत्रका आधारमा विभाजन, क्षेत्रका आधारमा विभाजन है। प्रभाव क्षेत्रका आधारमा यसको विभाजन हो, कोशी, गण्डकी र कर्णाली हो भनेर प्रभाव क्षेत्रका आधारमा विभाजन भनेर सम्झिने है। अब यसको पहिलो हामी कहाँबाट सुरु गर्ने भन्ने कुरा आउँछ। पहिलो भनेको कहाँदेखि प्रभाव भन्न बित्तिकै त कहाँदेखि कहाँसम्म प्रभाव पार्यो भन्ने कुरा जान्नुपर्छ। त्यसका निम्ति एउटा फर्मुला सम्झिने तपाईहरुले, कला धव्या भनेर सम्झिने है। कला धव्या, कला धव्या भनेर सम्झिने। अब अरू यो कला धव्या भनेको अरू पढ्नेले के भन्छ, कला भनेको गीत सङ्गीत होला भनेर सम्झिन्छन्। हामी लोकसेवा पढ्नेले के सम्झिने भने कबाट कञ्चनजङ्घा, लाबाट लामटाङ, धबाट धौलागिरी र ब्याबाट व्यास ऋषि, चारवटा हिमालहरूको नाम पहिला मैले यता तपाईहरुलाई केन्द्रित गराउनुभन्दा पहिला यो चारवटा हिमालहरूको नाम कम्प्लिटली जान्ने। यो चारवटै कबाट कञ्चनजङ्घा, लाबाट लामटाङ, धबाट धौलागिरी र ब्याबाट व्यास ऋषि हिमाल भनेर चारवटा जब कम्प्लिट जानिन्छ त्यसपछि सुरु गरौँ। कञ्चनजङ्घा, कञ्चनजङ्घादेखि लामटाङसम्मको दुई दुईवटाको ग्रुप बनाइदिने। यो कोशी हो, कला भनेको, लाधा भनेको गण्डकी हो र धव्या भनेको कर्णाली हो। कर्णाली यो धब्बा हो भनेर यो दुई दुईवटाको अब सम्झिने। हामीलाई व्याख्या किन चाहियो, तपाईहरुलाई सबै व्याख्या क्वेसनले दिया हुन्छ है। हामीले भनेको चारवटा अप्सन मध्ये सही जान्ने मात्रै हो, तपाईहरुले एउटा टिक लाउने हो। त्यसैले कञ्चनजङ्घादेखि लामटाङसम्म को क्षेत्रलाई कुन प्रदेश भनिन्छ अथवा प्रभावित क्षेत्रलाई के भनिन्छ भन्छ, टक्क कोशी। लामटाङदेखि धौलागिरीसम्मको प्रभावित क्षेत्रलाई के भनिन्छ भनेर सोध्छ, गण्डकी। धौलागिरीदेखि व्यास ऋषिसम्मको क्षेत्रलाई के भनिन्छ, कर्णाली भनेर तपाईहरु यो रस्व दीर्घ शुद्ध शुद्धि फुल फर्मतिर नलाग्ने, किनभने त्यो फुल फर्म लोकसेवाले अटोमेटिकली तपाईहरुलाई सबै उसले कम्प्लिट गरेर दिया हुन्छ। तपाईको काम टिक लाउने हो, टिक लाउनका निम्ति ट्रिक जान्नुपर्छ है। त्यसरी अब मैले यहाँ लेखेँ कला, लाध र धव्या है। कला, लाध र धव्या चाहिँ यिनीहरूको क्षेत्रको कुरा गर्दा यो क्षेत्र हो। त्यसपछि अब अर्को भनेको नदीको लम्बाइको कुरा आउँछ।
यिनीहरूको लम्बाइ कति छ? 720 किलोमिटर है। गण्डकीको कति छ भन्दा 338 किलोमिटर र कर्णालीको कति छ भन्दा 507 किलोमिटर भन्ने है। अब पढ्ने कसरी भन्दा कोशी, गण्डकी र कर्णाली भनेर सिरिजमा सम्झिने, त्यसपछि पढ्ने 720, 338 र 507 किलोमिटर भनेर त्यो इकाइ लास्टमा बोल्ने, 720, 338 र 507 किलोमिटर भनेर सम्झिने। इनकेस किलोमिटर अप्सनमा किलोमिटर आयो र तपाईँ किलोमिटर र मिटरमा कन्फ्युज हुनुभयो, अब के गर्ने? मिटर पनि दिएको छ 720, किलोमिटर पनि दिएको छ 720। अब हामी किलोमिटर हो कि मिटर हो, परीक्षामा त त्यो त कन्फ्युज कहिलेकाहीँ माइन्डले काम गर्दैन। त्यस्तो अवस्थामा लाउने 720 मिटर भनेको त यति थोरै पनि होइन हो, त्यसैले यो किलोमिटर हुनुपर्छ भन्ने सेन्समा गएर हामीले अप्सनलाई हेरेर इकाइ चाहिँ निर्धारण गर्ने हो है। 720 मिटर र किलोमिटर कति डिफ्रेन्स हुन्छ भन्यो भने त्यसलाई हेरेर चाहिँ हामी एकाइ निर्धारण गर्ने हो। अब त्यसपछि अर्को सोध्छ भनेको तपाईँको जलविद्युत उत्पादन क्षमता कति छ भन्छ। जलविद्युत क्षमता कति भनेर सोध्छ। जलविद्युत क्षमता चाहिँ के सम्झिने भने 22, 21, 32 हजार मेगावाट भनेर लास्टमा सम्झिने।